सिमेन्ट बेच्यो भन्छ, घर चाहिँ टिकेन, ढलान टिकेन भन्छ, डन्डी बेच्यो भन्छ, टिकेन। त्यो गुणस्तर कसले हुन्छ? राज्यको नियामक भूमिका हुन्छ। त्यसको लागि राज्य बलियो हुनुपर्छ। राज्यका नियामक निकायहरू प्रतिस्पर्धी खालको र चाहिँ एउटा स्वतन्त्र भूमिकामा हुनुपर्छ, रेफ्रीको भूमिका हुन्छ। नयाँ सङ्गठन, हाम्रो पार्टीको त नयाँ भातृ सङ्गठन, त्यसै गरी नेपालकै राजनीतिक सामाजिक आन्दोलनमा देखिएको नयाँ सङ्गठन रिटर्नीहरूको सङ्गठन, त्यसमध्येको रिटर्नी सेन्टर नेपालको प्रथम वार्षिक यस समारोह स्थापनाको सन्दर्भमा यो समारोह आयोजना भएको छ र यहाँहरू सबैलाई यो सङ्गठन जुन हौसला, जुन उत्साह, जुन उद्देश्यले स्थापना गर्नुभएको छ, यसमा यो सङ्गठन आफ्नो उद्देश्यमा सफल बन्नेछ, मेरो शुभकामना छ। र नवनिर्वाचित अध्यक्ष लगायत सबै पदाधिकारी साथीहरूलाई पनि सफलताको, कार्यकाल सफलताको हार्दिक बधाई र शुभकामना व्यक्त गर्दछु। मैले सुने कि तपाईँहरू एउटा डेमोक्रेटिक एक्सर्साइज भन्छ, लोकतान्त्रिक अभ्यासबाट आफ्नो नेतृत्व चयन गर्नुभयो भन्दा यो नराम्रो कुरा होइन, राम्रो कुरा हो। तर अर्को थप के भने हामी यस प्रकारका निर्वाचनहरू या आन्तरिक प्रतिस्पर्धाहरू गर्छौँ, त्यसपछि फेरि विभाजित हुनु हुँदैन कि हामी जित्नेले सबैलाई समेटेर लानुपर्छ र त्यसमा चाहिँ जित्न नसक्ने साथीहरूले फेरि सबै सङ्गठनको आन्दोलनमा, सङ्गठनका उद्देश्यहरूमा सङ्गठित भएर, एकताबद्ध भएर काम गर्नुपर्ने हुन्छ। किनभने आजीवन कुनै सङ्गठनमा कोही पनि व्यक्ति रहँदैन। पार्टी सङ्गठन होला, राज्यका निकायहरू होला, या कुनै सामाजिक आन्दोलन या यस्तै जनवर्गीय आन्दोलनहरूमा होला, कोही पनि आजीवन रहने होइन कि जो साथी हुन्छ उसले सर्टेन समयको लागि उसले आफ्नो योग्यता, क्षमता, सोच अनुसार सङ्गठनहरूलाई जीवन्तता दिन्छ, गति दिन्छ, परीक्षण हुन्छ र एउटा परीक्षणपछि फेरि स्वतः चाहिँ फेरि अर्को परीक्षणमा जानुपर्ने हुन्छ आवधिक रूपले। त्यस क्रममा फेरि अर्को साथीले फेरि प्रतिस्पर्धा गर्न पाउँछ, फेरि नेतृत्व गर्न पाउने हुन्छ। त्यसैले मेरो त्यो पनि चाहिँ यहाँहरूसँग आग्रह रहेको छ। जहाँसम्म अहिलेको नेपालको राष्ट्रिय राजनीतिक छ, हामी एउटा वाम ध्रुवीकरण, वाम शक्तिहरू, देशभक्त शक्तिहरू, राष्ट्रिय शक्तिहरू एक ठाउँमा बसेर यो राष्ट्र निर्माणको कामलाई अगाडि लैजाउँ भनेर पछिल्लो समयमा एउटा नयाँ अभ्यास सुरु भएको छ। यद्यपि यस अगाडि हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा निर्माण गरेका थियौँ, त्यो आन्दोलनलाई हामी टिकाउन सकेनौँ, निरन्तरता दिन सकेनौँ। त्यसको इतिहासमा समीक्षा हुँदै गर्छ, केही भएका छन् र आगामी दिनमा त्यसलाई हामी समीक्षा गर्दै गर्छौँ कि नेतृत्वका कमीहरू कहाँ रहे। किनभने हामी मार्क्सवादलाई आत्मसात गर्ने व्यक्तिहरूले हामी कुनै पनि वस्तुको विकास या विनाश उसको आन्तरिक गुणहरूका कारणले या अवगुणहरूका कारणले हुने गर्छ। बाह्य दबाव या बाह्य प्रभाव भनेको सहायक हुन्छ जहिले पनि भन्ने गर्दछौँ। यद्यपि कहिलेकाहीँ बाह्य दबाव प्रभावहरू पनि निर्णायक हुन्छन्, तर मुख्य रूपले चाहिँ आन्तरिक कारण मुख्य हुन्छन्। नेकपा नटिक्नुमा होला नेकपालाई चाहिँ देख्न नचाहने शक्तिहरू, यो नेपालको वाम आन्दोलन ठुलो नहोस् भनेर नचाहने राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति होलान्, तर मूल कारण आफ्नो आन्दोलन टिकाउन नसक्ने नेतृत्वकै कमजोरी हुन्छ। त्यसमध्येका हामी विभिन्न तहका नेतृत्वहरूका आफ्ना कमजोरीहरू छन्, त्यो टिकाउनु पर्थ्यो। त्यसले एउटा राष्ट्रिय शक्ति, एउटा राष्ट्रिय आन्दोलन बनाउँदै राष्ट्र निर्माणमा अगाडि जानु पर्थ्यो। विकास निर्माण, पूर्वाधार, शिक्षा, स्वास्थ्य, रोजगारी आदि जनतालाई एउटा आशा जगाउँदै अगाडि जानु पर्थ्यो, जान सकेनौँ। र हामी फेरि त्यसमा चाहिँ नयाँ प्रयोगबाट गयौँ कि चाहिँ संविधानको रक्षाका कुरा उठे, त्यहाँ चाहिँ संसदलाई चाहिँ सुचारू गर्ने कुराहरू उठे, कोही सडकमा भयौँ, कोही सरकारमा भयौँ, आपसमा हामी प्रतिस्पर्धा गऱ्यौँ, एउटा गठबन्धन निर्माण गऱ्यौँ। त्यो गठबन्धनबाट हामी निर्वाचन पनि लड्यौँ, सरकार पनि बनायौँ। तर त्यसैबाट मात्रै के देशको निर्माण सम्भव छ भन्दा एउटा विचार निर्माण, विचारको निकटता भएकाहरू नजिक आउनु पर्दैन भन्दा नजिक आउनु पर्ने हुन्छ, स्वाभाविक हो। अन्ततः राजनीतिक ध्रुवीकरण हुन्छ, राजनीतिक विचार सोच प्रवृत्ति मिल्नेहरू नजिक आउँछ, राजनीतिक सोच प्रवृत्ति नमिल्नेहरू छोटो समयका सहयात्री हुन सक्छ, विभिन्न खालका मोर्चा, मञ्च, गठबन्धनहरूमा बस्न सक्छ, तर लामो समय रहन सक्दैन। यो सही, यो अनिवार्य विषय हो। यही क्रममा चाहिँ हामी अहिले नयाँ गठबन्धन बनेको छ, खास गरी अलि सोच मिल्नेहरूको बिचमा बनेको छ र यो सरकार हामी अगाडि बढाउने, यो गठबन्धन अगाडि बढाउने र देशले मुख्य गरी यसले चाहिँ देशमा एउटा आशा जगाउने, कुनै हामीले छोडेको गठबन्धनसँग निकै धेरै अब चाहिँ हामी प्रतिस्पर्धा गरेर तितो मिठो भएर नराम्रो भएर होइन, तर यहीबाटै चाहिँ धेरै अगाडि जान सकिन्छ भन्दा सकिँदैन कि अलि सोच मिल्नेहरू नजिक बस्दा चाहिँ विकासको सोच मिल्छ, सामाजिक रूपान्तरणका सोच मिल्छ, उत्पादन वृद्धिका सोच मिल्छन्, या रोजगारी सिर्जना गर्ने सोचहरू मिल्छन्, या समग्र आर्थिक दर्शनमा मिल्छन्, सामाजिक दर्शनमा मिल्छ, राजनीतिक दर्शनमा मिल्छ। ती निकटता हुनेहरूको बिचमा धेरै छलफल बहस गरिराख्नु पर्दैन, मोटामोटी आफै मिल्छ। किन एउटा दर्शन, विचार, प्रवृत्ति, पृष्ठभूमि हुनेहरूको र त्यो चाहिँ सहज रूपले त्यो खालको हुँदा नराम्रो हुँदैन भनेर नै हामीले यो अहिलेको कोर्स सुरु गरेका हौँ। यद्यपि यसभित्र फेरि सङ्घर्षहरू हुँदैनन् भन्ने होइन, किन भन्दा हामी माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र छ, त्यसभित्र त सङ्घर्ष, छलफल, बहस हुन्छ। तपाईँहरू एउटै विचार सोचका साथीहरू त यहाँ चुनाव लड्नुभयो भने हामी अलि फरक पार्टी, फरक आन्दोलनको रूपमा फरक पृष्ठभूमि भएकाहरू अहिले सरकारमा छौँ भने त्यो भित्र एकदम 100% फेरि सबै मिल्छ भन्ने हुँदैन। तर अलिअलि प्रतिस्पर्धा हुन्छ, अलिअलि छलफल हुन्छ, अलिअलि अन्तर्क्रिया हुन्छ, अलिअलि घर्षणहरू हुन्छ र यो गठबन्धन अगाडि बढ्छ, बढ्नुपर्छ। यो हाम्रो प्रतिबद्धता हो। या कहिलेकाहीँ चाहिँ बजेटकै बारेमा पनि शीर्ष नेताहरूको केही टिप्पणीहरू सुन्दा यहाँहरूलाई अलिकति आश्चर्य पनि लाग्छ कि सरकारै कमजोर हुन्छ, अप्ठ्यारो पर्छ, गठबन्धनै असफल हुन्छ कि भन्ने लाग्न सक्छ। त्यसो होइन कि सरकारमा पनि छलफल भइरहेछ। हामी चाहिँ बजेटमा छलफल हुन्छ, नीति कार्यक्रममा छलफल हुन्छ, कैयौँ हामी नयाँ कानुनहरू बन्छन्, त्यस क्रममा सोचहरूमा छलफल हुन्छ, त्यसलाई अन्यथा लिनु हुँदैन। यस अर्थमा यो गठबन्धन हामी आगामी निर्वाचनसम्मलाई लाने एउटा परीक्षण गर्ने र मुख्य शर्त के भने कि चाहिँ हामी कि अब देशलाई एउटा आशा जगाउने, मुख्य गरी जनतामा अलिकति निराशा कि लामो 1-1.5 दशकसम्म हामी गणतन्त्रको अभ्यास गऱ्यौँ र त्यो गणतन्त्रको अभ्यासमा हामीले राम्रो गऱ्यौँ तर पुग्दो भएन। पर्याप्त चाहिँ राष्ट्र निर्माणका विभिन्न क्षेत्रहरू छन्, सामाजिक रूपान्तरणका छन्, आर्थिक रूपान्तरणका छन्, काम गरेका छौँ, पूर्वाधार निर्माण काम गरेका छौँ, तर जनताका अपेक्षाअनुसार अरू पुगेन भन्ने हामीले आत्मसमीक्षा पनि गरेका छौँ। र मैले यो बजेटको सिलसिलामा पनि यो 1.5 दशकको खासै गणतन्त्र हामीले 2065 सालमा स्थापना गऱ्यौँ कि 2065 को जेठ 15 गते हामी वैधानिक रूपले संसदबाट, तत्कालीन संविधान सभाबाट निर्णय गरेर घोषणा गऱ्यौँ। त्यस अगाडि राजालाई सस्पेन्डेड अवस्थामा राखेका थियौँ, तर आधिकारिक रूपले त्यो पनि अहिले 16 वर्ष पुगिसकेको छ। भन्दा यो 1.5 दशकमा 16 वर्षमा के भयो गणतन्त्रको एउटा समीक्षात्मक पाटो पनि मैले त्यहाँ राखेको छु। जतिखेर चाहिँ हामीसँग गणतन्त्र स्थापना हुँदै गर्दा 5000 किलोमिटर कालोपत्रे बाटो थियो भने अहिले 18-20 हजार किलोमिटर पुगेको छ। त्यतिखेर चाहिँ 17-18 हजार किलोमिटर बाटो सबै खालका थियो भने अहिले 1,05,000 किलोमिटर बाटो पुगेको छ। भने आधारभूत तपाईँ हामी आफै देख्छौँ कि लगभग लगभग अहिले हुम्ला यस वर्ष राष्ट्रिय राजमार्ग राष्ट्रिय सञ्जालमा जोडियो भन्दा कुनै जिल्ला चाहिँ सडक सञ्जालभन्दा बाहिर छैन। तपाईँ हामी चाहिँ अस्ति 15 वर्ष अगाडि र अहिले गाउँ पुग्यौँ भने हरेक गाउँ जसोमा सडक पुगेको छ, आधारभूत पूर्वाधारहरू पुगेको छ, खानेपानी पुगेका छन्, विद्यालय छन्, स्वास्थ्य चौकी छन्, अरू कैयौँ पूर्वाधार पुगेको छ, तर यो पुगेको छैन। अब मात्रात्मक होइन गुणात्मक विकास क्वालिटीमा हेर्नुपर्ने भएको छ। बाटो छ तर त्यो चाहिँ बाह्रै मास छैन, बाह्रै मास चल्छ, त्यसको चाहिँ स्तर उन्नति ग्राभलहरू या चाहिँ पिचहरू छैन, पिचहरू छ त्यसको क्वालिटी छैन, क्वालिटी छ तर त्योसँग के जोडिएको छैन, बाटो मात्रै छ। बाटोले त्यसमा चाहिँ त्यो वरिपरि त आर्थिक कोरिडोर हुनु पर्यो, त्यसमा एकीकृत विकासका सोच हुनु पर्यो भन्ने कुराहरू हामी अहिले प्रस्तुत गरेका छौँ। बजेटबाट खास कोसिस गरेको कुरा के भने यो 16-17 वर्षमा धेरै कामहरू भए, धेरै उपलब्धिहरू आए, तर त्यसलाई अब गुणस्तरीय उपलब्धिमा बदल्नुपर्छ भन्ने नै त्यहाँ प्रस्तुत गर्न खोजिएको छ। त्यसै गरी चाहिँ जस्तै अब अरू सामाजिक जागरण क्षेत्रमा पनि निकै परिवर्तनहरू आएका छन्, तर फेरि पनि जनताका जीवन स्तरलाई अझै जुन रूपमा फेर्न सक्नुपर्थ्यो सकेन। किन भन्दा यही अवस्थामा पनि हिजो हाम्रा जनताहरू मोटामोटी सन्तुष्ट भएको थियो, तर आज किन भन्दा दुनियाँ भूमण्डलीकृत भयो। यहाँहरू दुनियाँभरि संसारभरि घुमेर आउनु भएको छ, संसारको विकास देख्नु भएको छ, संसारका चाहिँ प्रगतिहरू देख्नु भएको छ र हामी नेपालसँग तुलना गर्छौँ। र तपाईँ हामीले इतिहास हेऱ्यौँ भने 300 वर्ष पहिले पृथ्वीनारायण शाह जन्मिँदै थिए नेपालमा र अहिलेको नेपाल आधुनिक नेपाल थिएन। र 300 वर्षपछि फर्केर हेर्नु भने जतिखेर नेपाल नै बनेको थिएन, जतिखेर चाहिँ बेलायतमा र युरोपका केही देशहरूमा औद्योगिक क्रान्ति सुरु भइसकेको थियो, उद्योग निर्माण आधुनिकीकरण गर्ने मेसिनका कुराहरू आविष्कार सुरु भइसकेका थिए, जसलाई हामी औद्योगिक क्रान्तिको पहिलो चरण भन्छौँ। आज औद्योगिक क्रान्तिको चौथो चरण या अझ पाँचौँ चरणको औद्योगिक क्रान्ति पनि भन्ने गरिन्छ। जो कुरा बेलायत लगायतका युरोपेली देशमा सुरु भएको थियो त्यतिखेर नेपाल नै बनेको थिएन भन्दा आज चाहिँ युरोपको विकास या अमेरिकाको विकास र हाम्रो विकास दिनदिनैको तुलना हुन्छ। त्यहाँ लन्च भएको आइफोन भोलिपल्ट नेपालमा आउनुपर्छ, त्यहाँ चाहिँ लन्च भएको चाहिँ स्यामसुङ यहाँ भोलिपल्ट आउनुपर्छ, त्यहाँ आएको चाहिँ कुनै पनि चाहिँ के अरे चाहिँ ग्याजेटहरू भोलिपल्टै यहाँ हामीलाई जरुरी पर्छ। तर विकासको यति धेरै फासला छ, यति धेरै ग्याप छ, हामी चाहिँ दुनियाँ जोडिएका छौँ, सूचनाले सञ्चारले सबैले जोडिएका छौँ र त्यहाँको सुविधा यहाँ हामी हरेक दिन हरेक सुविधाहरू चाहिएको छ र यति धेरै प्रतिस्पर्धा छ उसका चाहिँ विज्ञान प्रविधिको विकासको। तर हामी 300 वर्ष पहिले राष्ट्र नै यो अहिलेको आधुनिक देश नै निर्माण गर्न सकेका थिएनौँ। त्यतिखेर चाहिँ युरोपियनहरू अर्को युगमा पुगिसकेका थिए कि औद्योगिक क्रान्ति गर्दै थियो भने यो ग्याप कसरी पुरा गर्छौँ? यो ग्यापबाट हेर्दा चाहिँ हामी धेरै पछि छौँ। तर जनताको अपेक्षा, हाम्रो युवाहरूको अपेक्षा, तपाईँ हाम्रो अपेक्षा आजको विश्वको जुनसुकै विकसित देशको छ त्यो कुरा छ। यो हाम्रो निकै ठुलो च्यालेन्ज हो, जसले के लिएर आयो भन्दा चाहिँ हामी जस्तो सुकै अवस्थामा पाउँ तर छौँ हौँ, तर चाहिँ सुविधा हामीलाई त्यो चाहियो भन्ने सोच आयो। यसमा तपाईँ राजनीतिक रूपले, दार्शनिक रूपले अलिकति राम्रोसँग हामी हाम्रा युवाहरूलाई दिशानिर्देश गर्न सकेनौँ, एउटा आशावादी सोच बनाउन सकेनौँ भने हामी कहाँ पुग्छौँ भने जे गरेर पनि उपयोग गर्ने, जे गरेर पनि भन्दा हामी केही समय सुन्थ्यौँ कि चिनमा एकजना युवतीले चाहिँ आइफोन किन्नलाई पैसा नभएपछि आफ्नो किडनी बेचेर चाहिँ आइफोन किने भन्दा हाम्रा युवाहरूले पनि त्यही गर्छ, दुनियाँका युवाहरूले पनि त्यही गर्छ। किन भन्दा यो उपभोक्तावाद हो, जे गरेर हो ऋण निकालेर घिउ खाने भने जस्तै जे गरेर हो हामीलाई साधन चाहियो, सुविधा चाहियो, आजको सुविधा चाहियो भन्नेतिर जान्छ। जुनसुकै वैध या अवैध काम गरेर भए पनि हामीलाई आज सुविधा चाहियो भन्नेमा जान्छ। के त्यो दर्शन, त्यो राजनीति, त्यो सोच ठिक हो भन्दा होइन, तर हामीले ठिक ढङ्गले प्रशिक्षित गर्न नसक्दा आजको युग चाहिँ उपभोक्तावादको युग हो कि जे गरेर हो सुख शैल वस्तु उपयोग गर, राष्ट्र, राष्ट्रियता, समाज अलिकति चाहिँ दुःख रहेन भन्दा हामी कसले गराउनु त यो चाहिँ यो देशभक्तिपूर्ण भावना कसले बनाउने, आशावादी भावना कसले बनाउने, हाम्रो धेरै ग्याप छ भने कसले प्रशिक्षित गर्ने? आज लोकप्रिय कुरा गरे भइहाल्यो, अध्यक्षको बारेमा कुरा गऱ्यो भने नराम्रो आयो भने मैले डिफेन्ड नगर्ने जस्तो अवस्था, मेरो बारेमा आयो तपाईँहरूले नगर्ने, किन भन्दा कहीँ यसो नराम्रो आफै पनि नराम्रो भयो भने चाहिँ आफ्नो व्यक्तित्व बचाउने आफू लोकप्रिय हुने जस्तो भयो। त्यसै गरी चाहिँ राज्यका कुनै राम्रा काम या नराम्रा कामका बारेमा बहस हो भने आफ्नो पोजिसन त्यहाँ सो नगर्ने, किन मलाई नराम्रो नहोस्, अथवा अझ राम्रो के हो भने लोकप्रिय कुरा गरिदिने। सामाजिक सञ्जालमा हेर्नुभयो भने देख्नुहुन्छ नि, जस्तो सुकै ट्विट गर्नुहोस्, जस्तो सुकै फेसबुकमा राख्नुहोस्, जस्तो सुकै इन्स्टाग्राममा या अरू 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 चाहिँ सञ्जालमा राख्नुहोस्, त्यसपछि एउटै खालको चाहिँ त्यहाँ नेगेटिभ ट्रेन्डहरू सर सुरु हुन्छ। किन भन्दा त्यहाँ चाहिँ कोहीले पोजिटिभ चाहिँ कुरा, सकारात्मक कुरा गर्नेवाला कोही छैन, सकारात्मक गरेको उसले उल्टै गाली खाने जस्तो, तथ्य एउटा हुन्छ अर्को सुरु गर्ने जस्तो। किन भन्दा हामी त्यसरी व्यक्तिगत रूपले चाहिँ आफू लोकप्रिय हुने, आफू अब्जस नलिने, आफू त्यस प्रकार चाहिँ खालि चाहिँ रियाक्सन मात्रै गर्ने। म एउटा समाजको एउटा सदस्य पनि हो, मेरा जिम्मेवारीहरू छन् भन्ने छैन। महिलामाथि कसरी हेर्नुपर्ने हुन्छ, विपन्न मान्छे, गरिब मान्छे या एउटा सामान्य किसान मान्छेलाई कसरी हेर्ने, दुःखमा परेको मान्छेलाई कसरी हेर्ने, या एउटा चाहिँ अलिकति अप्ठ्यारोमा परेको मान्छेलाई कसरी हेर्ने सोच, यो एङ्गल पक्षधरताको कुरा भन्दा पनि कस्तो हो भने हामी चाहिँ सामान्य रियाक्सन, एउटा सामान्य एउटा तटस्थ व्यक्तिको रूपमा चाहिँ प्रतिक्रिया दिने जस्तोमा भयौँ। त्यसले के ल्यायो भन्दा चाहिँ दृष्टिकोणविहीन, पक्षधरताविहीन, एकपटकमा एउटा सही र गलत हुन्छ होला नि त, सही र गलततिर गएनौँ कि अब के बिक्छ, के पपुलर हुन्छ, के ट्रेन्ड छ, ट्रेन्ड सही हो कि गलत कसैले सोध्नेमा गएन, प्रतिक्रिया दिने जस्तो चाहिँ बन्ने खतरा भयो। त्यसैले अहिले हामीले बजेट मार्फत होस् या सरकार मार्फत होस्, गठबन्धन मार्फत चाहिँ हामीले सुरु गर्न खोजेको कुरा चाहिँ कि आशा जगाउने सम्भव छ, नेपालीले पनि केही गर्न सक्छ, नेपाली जनताले केही गर्न सक्छ, नेपाली युवाहरूले पनि गर्न सक्छ। र हामी देशभित्र देशबाहिर जहाँ हुन्छ हामी नेपाल राष्ट्र निर्माणको लागि केही न केही योगदान दिन सक्छौँ भन्ने सोच, विश्वास अहिले जगाउन खोजेको एउटा कुरा। अर्को कुरा चाहिँ हामी थुप्रै देशहरू, तपाईँहरू कोरियाबाट आउनु, थुप्रै अहिले अध्यक्ष कोरिया, अहिले भर्खरै पूर्ववक्ता साथी चाहिँ कोरिया बसेर आउनु, थुप्रै साथीहरू कोरियाको पुस्ता अहिले हेर्नु भने जुन पुस्ता छ यो पुस्ता यति गरिब थियो। 1960-62तिर जो नेपाल र कोरियाको आर्थिक स्थिति उस्तै उस्तै थियो र चाहिँ विदेश हामी चाहिँ बरु चामल बेच्थ्यौँ केही, कोरियनहरू चाहिँ विदेशबाट चाहिँ चामल ल्याएर, चामल पनि होइन मकै ल्याएर युरोपको अमेरिकाको मकै अनुदान लिएर खाने हुन् त्यति। र अहिलेकै पुस्ताले ठुल्ठुला चाहिँ कम्पनीहरू बनाएको छ, सामसुङ, हुन्डाई कुनै भन्नुहोस्, ठुल्ठुला आज चाहिँ विश्व ब्रान्डहरू बनाएको छ, बहुराष्ट्रिय कम्पनीहरू बनाएको छ। त्यही पुस्ताले गरिबी देख्यो। उहाँहरूले यसरी बहस गर्दा भन्नुहुन्छ हामीले गरिबी देख्यौँ, एउटा पुस्ताले यति धेरै सेक्रिफाइस गऱ्यौँ, यति दुःख भोग्यौँ र नयाँ पुस्तालाई बल्ल सुविधा भन्नुहुन्छ। हाम्रो को पुस्ताले गर्ने त? हामीले गऱ्यौँ, 10 वर्ष लड्यौँ, केही पुस्ताले जनआन्दोलन गर्यो, यो त्याग गरेको, तर यसलाई हामीले निर्माणमा कसरी बदल्ने? कोही न कोही पुस्ताले दुनियाँमा जहाँ पनि रहेछ। अहिलेको चाहिँ चिनियाहरू हेर्नुहोस्, उहाँहरूको चाहिँ अहिलेको राष्ट्रपति सी जिनपिङको बुवाहरू त्यत्रो 22 वर्ष गृहयुद्ध लडेको मान्छेहरू, उहाँ सी जिनपिङ आफै पनि गाउँमा गरिबी देखेर चाहिँ सर्वहारा सांस्कृतिक क्रान्ति बेला गाउँ गएर किसानहरूसँग बसेर आएको मान्छे, त्यो देखेको मान्छेहरूले अहिलेको चिन देखिरहेका छौँ हामी। तर चिन कुनै बेला चाहिँ आधा जनसङ्ख्या गरिबीमा थियो, भोकमरीमा थियो, खाना पुग्दैन थियो। तर आज दुनियाँलाई आश्चर्य पारी चिनियाहरूले 3 दशकमा चाहिँ 70 करोड मान्छेहरू गरिबीको रेखामा माथि उठाए, एकजना पनि गरिब छैन, एकजना गरिब छैन भनेर संसारको अगाडि दाबी गरे। दुनियाँ त्यहाँ चाहिँ अध्ययन गर्न गए, दुनियाँले रिपोर्टहरू तयार गरे, तर एकजना पनि गरिब देखाउन सकेन। किन भन्दा साँच्चीकै त्यहाँ गरिबी अन्त्य गरे। सक्दो रहेछ नि त्यो चाहिँ भन्दा हामीले सक्छौँ, हामी पनि सक्छौँ, सक्नुपर्छ, कोही न कोहीले सक्नुपर्छ र त्यसको लागि कोसिस गर्नुपर्छ भन्ने हो। त्यसो तर अहिले सजिलो के बिक्छ भन्दा अहिले आलोचना बिक्छ, नकारात्मक चिज बिक्छ, निराशा बिक्छ, नेतालाई गाली, राज्यलाई गाली, अरूलाई गर्यो, सङ्गठनलाई यसो अगुवा कोहीलाई चाहिँ बिक गर्यो भने त्यो बिक्छ समाजमा पनि। सकारात्मक कुरा के गर्ने, राजनीति कहाँ लैजाने, सकारात्मक कुरा गरेर त्यो बिक्दैन। तर जो चाहिँ राजनीतिको अगाडि छ उसलाई चाहिँ गाली गर्यो, उसको आलोचना मात्रै गर्यो भने त्यो बिक्छ। पार्टी सङ्गठन या सामाजिक सङ्गठनहरूमा पनि अगाडि बसेका मान्छेको दुःख के छन् त्योभन्दा पनि अगाडि मान्छे ल यो बेठिक मान्छे भनेर मात्रै सुरु गर्यो भने भन्दा पर आलोचना सुरु गर्यो त्यो बिक्छ सङ्गठनहरूमा पनि। यस्तो खालको भयो। त्यसै फेरि हामी यसलाई सकारात्मक सोचतिर लान सक्छौँ, लानै पर्छ, सकारात्मक सोचतिर लानै पर्छ। यो कुरा म यहाँसँग राख्न चाहन्छु। त्यसै गरी हामी यो किन भइरहेछ दुनियाँभरि भन्दा दुनियाँभरि चाहिँ हामीलाई फेरि एक खालको चाहिँ नयाँ, जस्तै अहिले चाहिँ संसारभरि एउटा पुँजीवादको लहर चल्यो, खास गरी उदार पुँजीवाद, सबै चिज बजारलाई छोड्ने यो बजार अर्थतन्त्रको चाहिँ लहर चल्यो। तर अहिले संसारभरि चाहिँ के सुरु भयो भने फेरि होइन यति मात्रैले पुग्दैन भनेर, किन अस्ति अमेरिका राष्ट्रपति ट्रम्प आएर किन त्यहाँ चाहिँ अमेरिकन बजार सुरक्षाको कुरा किन गरे त भन्दा चाहिँ कहीँ न कहीँ चाहिँ जस्तै यो भूमण्डलीकरणले, खुलापनले, सबै चिज बजारलाई छोड्नेले अब हित गरेन भन्ने उनीहरू त्यहाँ पुगेर आफ्नो संरक्षणवादमा फर्के, अथवा संरक्षण चिनिया सामानबाट, चिनिया ऊबाट उद्योगबाट आफ्नो चाहिँ उद्योगलाई बचाउने र फर्किएर फेरि अमेरिकी उद्योगलाई अमेरिकै बोलाउने किन गर्यो भन्दा चाहिँ विकसित देशहरू पनि जो खुला सबै चिज खुला गर्ने प्रवृत्तिबाट चाहिँ त्यो सिद्धान्तबाट सफल भएन भन्नेमा पुगे। युरोपियन कैयौँ देशहरू छन्, पुँजीवादी देशहरू छन्, तर तिनीहरूले किन सोसल सेक्युरिटीका कुरा गर्छन्? पुँजीवादले कहीँ पनि, मार्केट इकोनोमीले कहीँ पनि सोसल सेक्युरिटी गर्दैन। तर किन भन्दा समाजवादले लिएको के अरे सामाजिक न्यायको कुरा, सामाजिक सुरक्षाका कुरालाई लिएर चाहिँ आफ्नो चाहिँ आर्थिक कार्यक्रम, सामाजिक कार्यक्रममा मिसाएर अलिकति चाहिँ आफूलाई परिमार्जन गरेको छ। ठिक त्यस्तै हामीले पनि परम्परा खालको समाजवाद या परम्परागत मात्रै कम्युनिस्ट व्यवस्थाको हामीले कुरो गरेका छैनौँ। प्रतिस्पर्धात्मक समाजवाद कस्तो हुन्छ? प्रतिस्पर्धा समाज, जनताको बिचमा गएर प्रतिस्पर्धा गरेर, विचार प्रतिस्पर्धा, राजनीतिमा प्रतिस्पर्धा, सङ्गठनमा प्रतिस्पर्धा गरेर र प्रतिस्पर्धाबाट नै चाहिँ आफू कम्युनिस्टहरूले, आफूलाई वैज्ञानिक समाजवादी भन्नेहरूले पनि जनताको चाहिँ लोकप्रिय मत ल्याउनै पर्छ, त्यसमा जानै पर्छ, जनताको अभिमतबाट नै आफू शासनको लागि योग्य हुन्छ भन्ने कुरा स्वीकार गरेर हामी यो नयाँ प्रयोगमा नेपालका वामपन्थीहरू छौँ, नेपाल कम्युनिस्टहरू छौँ, यो कुरा फेरि हामीले पनि स्वीकार गर्नुपर्छ। हामी झन्डै 100 वर्ष पहिलेको चाहिँ समाजवादको कुरा गर्दै छैनौँ, सोभियत सङ्घको समाजवाद या चिनिया समाजवाद जसरी 1949तिर सुरु गरेको जनवादी क्रान्ति या पछिका समाजवादी क्रान्तिको कुरा गर्दै छैनौँ। त्यसैले हामीले हाम्रै संविधानमा के भन्यौँ भने हामी एकातिर सार्वजनिक पुँजी भनेको राज्यको नेतृत्वको पुँजी हुन्छ, अर्कोतिर चाहिँ निजी पुँजीहरू हुन्छन्, अर्कोतिर चाहिँ सहकारी पुँजी हुन्छ। सहकारी सानसाना पुँजीहरू, छरिएका पुँजी, छरिएका श्रमहरूलाई एकीकृत गरेर ठुलो पुँजी बनाएर प्रतिस्पर्धी बनाउने, उत्पादन वृद्धि गर्ने, त्यसबाट रोजना सृजना गर्ने एउटा बाटो हो। अर्को बाटो के भने अहिले निजी पुँजीहरू जोसँग चाहिँ यहाँहरूले पनि कोसिस गरिराख्नु छ, निजी पुँजी छ, तिनीहरूलाई जम्मा गरेर कम्पनी होला, विभिन्न होला, त्यसमार्फतबाट चाहिँ उद्यमशील बनाउने पुँजीलाई, त्यसलाई चाहिँ उत्पादनशील बनाउने त्यो पुँजीलाई, त्यसलाई चाहिँ प्रतिस्पर्धी बनाउने, त्यसो रोजगारी सिर्जना गर्ने खालका पुँजीलाई चाहिँ हामीले प्रोत्साहित गर्ने। अर्कोतिर चाहिँ राष्ट्रिय पुँजी, राष्ट्रिय पुँजीको चाहिँ सार्वजनिक पुँजी भन्छौँ हामी। सार्वजनिक पुँजी जो जस्तै अहिले पनि विद्युत प्राधिकरण, नेपाल टेलिकम हामी सञ्चालन गरेको छ, एयरलाइन सुरु गरिरहेको छ। किन गरिरहेको होला? ब्याङ्कहरू छन् भन्दा मान्छेहरूलाई चाहिँ यो त सरकारले गर्ने होइन भन्ने चाहिँ एक थरी मान्छे, तर अहिले सरकारले गर्ने हो। धेरै मान्छेहरू यसमा कन्फ्युज किन? एउटा मात्रै कि एउटातिर जहाँ चाहिँ निजी क्षेत्र जान सक्दैन त्यो क्षेत्रमा सार्वजनिक पुँजी या सरकारी पुँजी त्यहाँ जान्छ, निजी क्षेत्रले गर्न नसक्ने ठाउँमा। दुर्गममा अहिले एयरलाइन्सहरू चल्दैन कि नाफा हुँदैन, त्यहाँ चाहिँ त्यहाँका जनताको सुविधाको लागि त्यहाँ चाहिँ हवाई सेवाहरू सरकारले चलाउनु पर्ने हुन्छ। दुर्गम क्षेत्रहरूमा चाहिँ टेलिकम पुग्दैन, जस्तै एनसेल जस्ता प्राइभेटहरू पुग्दैन कि नाफा हुँदैन, नाफाको लागि जाने हो, त्यहाँ नेपाल टेलिकम पुग्नुपर्छ। कैयौँ ठाउँहरूमा ब्याङ्क चाहिँ पुग्दैन, त्यहाँ चाहिँ सरकारी ब्याङ्क पुग्नुपर्छ, किनभने प्राइभेट ब्याङ्क त नाफामा चल्ने हुन्छ, केही न केही नाफा नलिएर गर्दैन। त्यसै गरी चाहिँ कैयौँ चाहिँ सेवाहरू हुन्छ जो चाहिँ प्राइभेटले नाफा हुँदैन, जाँदैन, तर त्यस्ता ठाउँहरूमा, दुर्गम ठाउँहरूमा, नपुगी नहुने ठाउँहरूमा राज्यका चाहिँ ऊहरू चाहिँ संस्थानहरू पुगिरहेको छ। अर्को के गर्छ भन्दा यसले चाहिँ बजारलाई प्रतिस्पर्धी बनाउँछ। एउटा मात्रै उदाहरण दिन्छु। यहाँदेखि हामी दिल्ली उड्थ्यौँ, जतिखेर नेपाल एयरलाइन्सको जहाज थिएन त्यतिखेर त्यहाँबाट दिल्ली काठमाडौँ गर्नेहरूले कम्ती पनि 22,000 रुपियाँ चाहिँ टु वे टिकट लिन्थ्यो। पछि चाहिँ नेपाल एयरलाइन्सको जहाज आयो, 18,000मा चलाउन लागेपछि, के अरे 12,000मा दिल्ली काठमाडौँ चलाउन सुरु गरिसकेपछि जति पनि अरू प्राइभेट एयरलाइन्स छ त्यसले 18,000मा चलायो। भने त 28,000मा थियो, एकाधिकार थियो। तर जब नेपाल एयरलाइन्सले 12,000मै पनि प्रतिस्पर्धी रूपले चलाएपछि 18मा आउनु, 10,000 त हरेकबाट चाहिँ हरेक टिकटबाटै नाफा लिएर बढी नाफा लिएको रहेछ नि त, 18,000ले पनि चल्दो रहेछ। हो, बजारलाई रेगुलेसन गर्छ, प्रतिस्पर्धी बनाउँछ। हामी चाहिँ नेपाल टेलिकम नराखेर सबै प्राइभेटलाई दियो भने त्यहाँ मोनोपोली हुने, त्यहाँ कार्टेलिङ हुने सम्भावना हुन्छ, जति मूल्य दिए पनि हो त्यहाँ चाहिँ हुने। त्यसै गरी तेस्रो कुरा के गर्छ, राज्यलाई के भूमिकामा हामी बलियो बनाइरहेको छौँ भने नियमन। फेरि आखिर जस्तो सुकै बजारलाई छोडिदियो भने त त्यो स्वस्थ गर्छ कि अस्वस्थ कर, जस्तो ल्याए जस्तो पनि बेच्ने हुन्छ, त्यसो हुँदैन, गुणस्तरीय हुनुपर्छ। राज्यको भूमिका के हुन्छ, स्वस्थ चिज बेच्ने हो, जस्तो नाफाको लागि त्यसै घरेलु रक्सी बनायो अनि त्यहाँ मजा पनि भेट्यो भने युरिया पनि भेट्यो, अर्को यस्तो होइन, स्वस्थ हुनुपर्छ, व्यापार गर्न पाउँछ तर चाहिँ त्यसको निश्चित गुणस्तर हुनुपर्छ। सिमेन्ट बेच्यो भन्छ घर चाहिँ टिकेन, ढलान टिकेन भन्छ, डन्डी बेच्यो भन्छ टिकेन, त्यो गुणस्तर कसले हुन्छ? राज्यको नियामक भूमिका हुन्छ। त्यसको लागि राज्य बलियो हुनुपर्छ। राज्यका नियामक निकायहरू प्रतिस्पर्धी खालको र चाहिँ एउटा स्वतन्त्र भूमिकामा हुनुपर्छ, रेफ्रीको भूमिका हुन्छ। प्राइभेट आएर सबैले गर्छ, खेती किसान आदि गर्छ, तर उसले या अरू बजार गर्छ, तर प्रतिस्पर्धी होस्, त्यहाँ चाहिँ कार्टेलिङ नहोस्, मोनोपोली नहोस्, त्यसै गुणस्तर नपुग्ने चाहिँ सरसामान या सेवा बिक्री नगरोस् भनेर राज्यको त्यहाँ भूमिका छ। यो कुराहरू हामी आफूलाई समाजवादी भन्नेहरूले ध्यान दिएन भने कसले दिन सक्छ? कसले दिन सक्छ भन्नाले पार्टीलाई चन्दा दियो या सङ्गठनको मान्छे हो या चाहिँ अलिकति नजिकको मान्छे हो भनेर चाहिँ जस्तोसुकै गुणस्तरको बेच्न दिनु भने आफ्नो स्वास्थ्य पनि बिग्रिन्छ, जनताको स्वास्थ्य कसले हेर्छ? राज्यले हेर्नुपर्ने हुन्छ गुणस्तर। त्यसै भए त्यहाँ चाहिँ 10 जना मिले अनि जति पनि चाहिँ उपभोक्ताबाट चाहिँ मूल्य लिन पाउँदैन, त्यो ठाउँमा राज्यले हेर्नुपर्छ। निश्चित नाफा पनि निश्चित सीमा हुन्छ, जति पनि भन्ने हुँदैन, एउटा सीमा हुन्छ, जस्तोसुकै तरिकाले भन्ने हुँदैन, उचित तरिकाले, न्यायोचित तरिकाले व्यापार गर्ने, व्यवसाय गर्ने, उद्यम गर्ने भनेपछि त्यो राज्यले एउटा चाहिँ निश्चित ऊ बनाउँछ, प्रतिस्पर्धाको सीमा बनाउँछ। त्यो कुराहरू चाहिँ हामीले हेर्ने हो। त्यसो गर्दा हामीले अहिलेको सरकारले गर्ने, किन हामी सुशासन कुरा किन गऱ्यौँ भन्दा पैसा तिर्यो, लाइसेन्स जसले पनि लियो, पैसा तिर्यो, नक्कली सक्कली जसले जे लिए पनि हो, नागरिकता होला, पासपोर्ट होला, अर्को कुनै लाइसेन्स होला, कसैले चाहिँ कोही नीतिगत रूपले कसैलाई प्रभाव पार्यो अनि चाहिँ जुनसुकै चिजको लाइसेन्स लियो, एकाधिकारले त्यो पाइँदैन। राज्यलाई प्रतिस्पर्धी बनाउनु पर्छ, के राज्यले चाहिँ रेफ्रीको भूमिका खेल्नुपर्छ, नजिक र टाढा भन्ने हुँदैन भन्ने कुरा चाहिँ हामीले स्थापित गर्न खोजेका हौँ। त्यस अर्थमा सुशासन भन्नुको अर्थ चाहिँ मिलोमतो गरेर जे पनि हुने, पैसा भए जे पनि हुने, पैसाले जसलाई पनि किन्न सकिन्छ, पैसाले जे पनि किन्न सकिन्छ, यो होइन। निश्चित सीमा हुन्छ हर चिजको भन्ने कुरा हामीले स्थापित गर्न खोजेका हौँ। कि हामी पुँजीवादको विकृतिको रूपमा के आउँछ भने भ्रष्टाचार आउँछ, कुशासन आउँछ, मिलोमतो आउँछ, यस्ता कुरा चाहिँ नीतिगत भ्रष्टाचारहरू दुनियाँ चिज आउँछ। त्यो कुरा चाहिँ हामीले के अरे सफाइ गर्न खोजेका हो। हाम्रो अध्यक्ष प्रधानमन्त्री भइसक्नु भएपछि लगातार सुशासन भन्नुको कुरा त्यो चाहिँ बेला बेला चाहिँ त्यो सुशासन भन्नु फेरि हामीतिरै ल तिमीहरूतिर भन्ने सजाउनु खोज्छ एक थरी मान्छेहरूले, विरोधीहरूले। त्यो हामी हाम्रो होस्, पराई होस्, कोही होस्, सुशासन भनेपछि सबैको लागि हो, जसले पनि जवाफ दिनुपर्छ भन्ने हो। तर एक थरी मान्छे के गर्छ भने सुशासनको कुरा गर्छ, भ्रष्टाचार नियन्त्रणको कुरा गर्छ, तर आफ्नो बाहेक हामी हेरिरहेका छौँ, माथि सचिव छ, तल चाहिँ उपसचिव छ, तल फाइल उठाउने कारवाही हुन्न, सचिवलाई पनि हुँदैन, बिचको सहसचिवलाई गरिरहेको हुन्छ, उपसचिवलाई कारवाही गरिरहेको हुन्छ, फाइल उठाउने अधिकृतलाई पनि हुँदैन, त्योभन्दा माथि स्वीकृत गर्नलाई पनि हुँदैन। यस्तो हुँदैन हाम्रोमा। हामीले शासन गर्दा, हामीले नेतृत्व गर्दा चाहिँ हामी त्यसमा चाहिँ आफ्नो नजिकको या टाढाको भन्ने हुँदैन। हामी चाहिँ यसलाई चाहिँ शुद्धिकरण अभियानकै रूपमा, सुशासन कायम गर्ने रूपमा, भ्रष्टाचार नियन्त्रण गर्ने रूपमा नै जानुपर्ने हुन्छ। त्यसै चाहिँ प्रधानमन्त्री जो उभिनु भएको छ, सरकार उभिएको छ, त्यसले एक खालको वातावरण बनाए। फेरि चाहिँ हामी अब नयाँ चरणमा पनि त्यसलाई चाहिँ हामी चाहिँ राज्यका सबै निकायहरूमा शुद्धिकरण अथवा सुशासनको लागि चाहिँ सरकारले काम गरिरहेको छ एकातिर। अर्कोतिर चाहिँ हामी समृद्धिका कुराहरू, समृद्धि भनेपछि हामी चाहिँ उत्पादन वृद्धि गर्ने कुरा, रोजगारी सिर्जना गर्ने कुराहरू, त्यसका चाहिँ हामी प्राथमिकता हौँ। अहिले बजेटले के भन्यो भने हामी छिटो समृद्धितिर जान सक्ने क्षेत्र कुन हुन् भन्दा 5 सिद्धान्त, 5 उद्देश्य, 5 प्राथमिकता, 5 रणनीति कुरा गर्दै 5 रूपान्तरणकारी क्षेत्र भनेर प्रस्तुत गरेका छौँ। रूपान्तरणकारी क्षेत्र कुन हुन् भन्दा अघि यहाँ साथीहरूले चर्चा पनि गर्नुभयो, हाम्रो लागि सबभन्दा अहिले 2/3 मान्छेहरू अहिले पनि खेती किसानमा छन् भन्दा कृषि क्षेत्र रूपान्तरणकारी क्षेत्र हुन्छ। किन आधारभूत रूपले खानको लागि त पहिलो देश आत्मनिर्भर हुनु पर्यो अथवा उत्पादन गर्नु पर्यो। त्यसो हुँदा कृषि क्षेत्रको रूपान्तरणलाई प्राथमिकता दिएका छौँ। कृषि क्षेत्रलाई चाहिँ आधुनिकीकरण गर्ने, व्यवसायीकरण गर्ने, त्यसको लागि के गर्ने भन्दा हामी करार खेती लगायतका विभिन्न अप्सनहरू त्यहाँ छ। त्यहाँ चाहिँ सस्तो सहुलियतपूर्ण ऋणका कुराहरू छन्, अरू थुप्रो कुराहरू राखिएको छ। जस अन्तर्गत एउटा चाहिँ करारमा कमसेकम राज्य हुन्छ, अघि साथीहरूले चर्चा गर्नुभएको छ निजी क्षेत्र अथवा उद्योगिक व्यवसाय हुन्छ र किसान हुन्छ, त्रिपक्षीय सम्झौता गरेर उत्पादन गर्ने ग्यारेन्टी, खरिद गर्ने ग्यारेन्टी, त्यसलाई चाहिँ नियमन गर्ने, सहजीकरण गर्ने ग्यारेन्टी गरेर त्यसमा अनुदानहरू पनि दिने, किसानलाई मल बिउ आदिमा खरिदकर्ता गर्ने या उद्योग लगाउने, प्रोसेसिङ उद्योगहरू लगाउनेहरूलाई चाहिँ आवश्यक चाहिँ त्यसमा सहुलियतपूर्ण ऋण होला या अरू उद्योग लगाउने होला, कोल्ड स्टोरहरू होला, अरू अरू विभिन्न खालकोमा चाहिँ त्यसमा चाहिँ समर्थन गर्ने र यो सबै मिलाएर त्रिपक्षीय रूपले चाहिँ उत्पादन गर्ने र बजार ग्यारेन्टी गर्ने गरी हामी चाहिँ एउटा ठुलो कृषि क्षेत्रमा चाहिँ रूपान्तरण गर्नुपर्छ भनेर प्रस्ताव गरिएको छ। त्यसलाई हामी चाहिँ अहिले सामान्य चलिरहेको कुरा अलिक अलिक तीव्र गतिमा हामी अहिले अभियानकै रूपमा जाने गरी हामी सोच बनाएका छौँ। यहाँहरूले त्यो देख्नुभएको छ, एउटा क्षेत्र कृषि क्षेत्र हो, अर्को क्षेत्र चाहिँ हाइड्रो क्षेत्र जो अब अहिले पनि राम्रो चलिरहेको छ, अझ यसलाई विस्तार गर्ने, प्रधानमन्त्रीको भारत भ्रमणको सिलसिला 10,000 मेगावाट विद्युत भारत निर्यात गर्ने र बङ्गलादेश पनि भनिसकेपछि जति पनि स्पेस छ, जति पनि बजार छ अहिले हामी उत्पादन गर्नलाई, त्यसो भएर त्यो अलि धेरै पुँजी पनि चाहिन्छ। तर त्यसमा एउटा उपाय जनताको जलविद्युत भनेको छौँ, रेमिट हाइड्रो भनेको छौँ, रेमिटेन्स पठाउने साथीहरूको सहभागिताबाट या आम जनता सहभागिताबाट या यस्तै विभिन्न खालका छरिएका पुँजीहरू जम्मा गरेर त्यो अप्सनबाट पनि जाने खालका योजनाहरू चाहिँ त्यसमा छन्। त्यसपछि चाहिँ हामीले अहिले आइसिटी अथवा IT क्षेत्र, इन्फर्मेसन टेक्नोलोजीको क्षेत्रमा अहिले यति धेरै तीव्र रूपमा विकास भइरहेछ, दुनियाँ त्यसैले जोडिरहेछ कि अहिले चाहिँ गत वर्ष 66 अर्बको सेवा निर्यात भयो नेपालबाट र यो वर्ष 1.5 खर्ब जति निर्यात हुन्छ भनेको छ। र आगामी दशकलाई 10 वर्षलाई हामी प्रविधि दशकको रूपमा घोषणा गरेका, सूचना प्रविधि दशकको रूपमा घोषणा गरेका छौँ र त्यस बिचमा सबै अध्ययनले देखाउँछ कि हामी आगामी चाहिँ 10 वर्षमा 5 लाख सोझै रोजगारी सिर्जना गर्न सक्ने नयाँ क्षेत्र देखिएको छ र 10 लाख चाहिँ अप्रत्यक्ष रोजगारी सिर्जना गर्न सक्ने देखिएको छ, त्यही प्रस्ताव गरेका छौँ। र आगामी दशकमा 30 खर्ब बराबरको निर्यात अथवा सरदर एक वर्षमा 3 खर्बको निर्यात सजिलै गर्न सकिने तथ्याङ्कले देखाउँछ र त्यो अलि महत्त्वाकांक्षी प्रस्ताव गरेको छ। त्यसको लागि आधारहरू छन्, हिसाबै गरेर सबै आधारहरू लिएर नै त्यो प्रस्ताव गरेको छ। यो रूपान्तरणका नयाँ क्षेत्र हुन्छन्। त्यसपछि चाहिँ अर्को क्षेत्र के हुन्छ भने पर्यटन नै हो। पर्यटन क्षेत्र एउटा रूपान्तरणको असाध्यै सम्भावना क्षेत्र हो। चीनमा त 14 करोडसम्म चिनियाहरू विदेश निस्केको रेकर्ड छ। अहिले पनि 10 करोडभन्दा माथि माथि हरेक वर्ष निस्किरहेको छ घुम्नलाई तेस्रो देश। त्यसपछि चाहिँ भारतबाट चाहिँ यो वर्षमा चाहिँ 5 करोडभन्दा बढी भारतीयहरू बाहिर निस्किरहेछन्। त्यो त हाम्रो यहीँ आँगनमै नेपाल छ, यहीँनिर ल्याउन सक्छौँ, प्रतिस्पर्धा गर्न सक्छौँ। 1-1% मात्रै आयो भने पनि कति आउँछ। त्यसै पर्यटन असाध्यै सम्भावना छ। त्यसैले हामी चाहिँ जस्तै बर्थिङ डेस्टिनेसन, बुद्ध जस्तै बच्चा जन्माउने, लुम्बिनीलाई त्यो खालको बनाउने, राम सीताको अथवा राम जानकीको विवाह जस्तै त्यो चाहिँ जनकपुरमा चाहिँ एउटा विवाह गन्तव्य वेडिङ डेस्टिनेसन भनेर प्रस्ताव गरेका छौँ। त्यसै गरी यो चाहिँ पूर्व पश्चिम हाइवेको माथि अलिअलि चिसो हुने ठाउँहरू हिल स्टेसन हामी कन्यामदेखि ल्याएर हामी त्यस्ता देख्छौँ। 12, 15, 20 ठाउँलाई अहिले पर्यटन मन्त्रालयले प्रस्ताव गरेको छ हिल स्टेसनको रूपमा विकास गर्ने, जो चाहिँ जाडोमा चाहिँ घाम ताप्न आउने, चिसो के अरे गर्मीमा चाहिँ चिसोको लागि उक्लिने खालका ठाउँहरूमा अहिले पनि विकास भइरहेको छ। त्यो ठाउँलाई अझ तीव्र गतिमा त्यहाँ हामी बिजुली पुर्याउने, बाटो पुर्याउने, सञ्चारका सुविधा पुर्याउने, अरू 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 बाँकी प्राइभेट सेक्टर त्यहाँ आउँछ, निजी क्षेत्र आउँछ, निजी क्षेत्रका लगानीहरू आउँछन्, त्यो प्रवर्धन गर्ने। र अर्को एकीकृत विकासको सम्भावनालाई लिएर हामी एकीकृत विकासको अवधारणा अगाडि बढाएका छौँ। जस्तै पूर्व पश्चिम हाइवे, पहाडी लोकमार्ग प्रचण्ड प्रधानमन्त्री हुँदा 65 सालमा अगाडि सारियो मध्य पहाडी पुष्पला लोकमार्गको रूपमा। तर त्यसमा के भने बाटो बन्यो ठुलो 14 बाटो, त्यसमा केही छैन भने त्यो वरिपरि त्यो त एउटा एकीकृत आर्थिक कोरिडोर हो, आर्थिक लाइन हो नि त्यो। त्यसैले आर्थिक लाइनको रूपमा विकास, त्यही वरिपरि सहरी विकास, त्यही वरिपरि कृषिका उत्पादन र व्यवसायहरू, कृषि बजारहरू, कृषिसँग उद्योग या अरू उद्योगहरू लगायो भने त्यो आफैमा बाटो हो, बाटो एउटा पूर्वाधार हो, त्योसँग चाहिँ बजार आउँछ, उत्पादन आउँछ र त्यो रोजगारी आउँछ। त्यो क्षेत्रहरू आर्थिक कोरिडोरको रूपमा लैजाने। त्यसै गरी हामी पूर्व पश्चिम हुलाकी राजमार्गको वरिपरि पूर्व पश्चिम छ 1000 किलोमिटरभन्दा बढी, तर त्यो चाहिँ बाटो मात्रै छ। त्यो वरिपरि चाहिँ सहरीकरण, उद्योग अरू गरेर चाहिँ एकीकृत विकास अवधारणा अन्त उत्तर दक्षिण लोकमार्गहरू बनेका छन् कि उहाँ चाहिँ हिल्साको लोकमार्ग के अरे पुरा हुँदैछ, यता चाहिँ हामी कालीगण्डकी लोकमार्ग पुरा भएको छ उत्तर दक्षिण उहाँ कोरलासम्म, स्याफ्रुबेसीबाट भएको छ, तातोपानीबाट भएको छ, उता किमाथाङको पुरा हुँदैछ भन्दा यो के हुन् भन्दा यो आफैमा आर्थिक कोरिडोरहरू हुन्। त्यो वरिपरि उद्योग हुन्छन्, पर्यटन हुन्छन्, अरू सबै चिज कृषि लगायतका उद्योग के अरे उत्पादनहरू हुन्छन्, त्यो वरिपरि जीवन हुन्छ, त्यो वरिपरि गतिशीलता हुन्छ, एउटा भाइब्रेन्ट केन्द्रहरू, एउटा गतिशील केन्द्रहरू हुन्छ, आर्थिक केन्द्रहरू। त्यो रूपले चाहिँ एकीकृत विकास अवधारणा अघि सारिएको छ। नारायणगढदेखि पोखरा र चाहिँ बुटोल यो उसमा त्रिभुजमा हामीले चाहिँ मुख्य आर्थिक केन्द्र, नेपालको समग्र अर्थतन्त्रको केन्द्र कहाँ हुन्छ भन्दा यो तीनवटा केन्द्रमा, तीनवटा कोणमा हुन्छ। त्यसलाई जोडेर हेर्दा नेपालकै सबभन्दा छिटो विकास हुने आर्थिक केन्द्रहरू हुनेछन् भनेर त्यो सम्बन्धी आवश्यक बजेटहरू हामी राखेका छौँ। लगायतका अरू धेरै चिजहरू यो बजेटमा छ। त्यसमा साथसाथै योमा को आउँछ भन्दा यसमा आउने चाहिँ अब चाहिँ रिटर्नीहरू आउँछ। हामी 1 लाख रिटर्नीहरूलाई हामी श्रम मन्त्रालयसँग कुरा गरेर एउटा प्लान नै बनाएको छ। 1 लाख रिटर्नीहरूलाई हामी पुनर्स्थापना गर्छौँ। सामान्य भाषण होइन कि तथ्यसहित आँकडासहित अध्ययन गरेर 1 लाख रिटर्नीहरूलाई यहाँ चाहिँ पुनर्स्थापना गर्न सकिन्छ भन्ने कार्यक्रम नै अगाडि सारेका छौँ। त्यसै गरी अर्को चाहिँ यहाँ रिटर्न भइसकेपछि त यहाँ रिटर्नी हुनुभयो, जहाँ बाहिर हुनुहुन्छ एनआरएनको रूपमा विभिन्न डायस्पोरामा हुनुहुन्छ, त्यो चाहिँ हामी ब्रेन ड्रेनमा भन्छौँ कि हामी चाहिँ राम्रा ब्रेनहरू, दिमागहरू बाहिर गयो, राम्रा हातहरू बाहिर गयो भन्ने छ। अहिले चाहिँ IT हामीले अलि बढी चाहिँ IT सेक्टरलाई फोकस गरेर त्यही हो। अहिले कोरियामा भएको, जापानमा भएको, युरोपमा भएको, अमेरिकामा भएको, क्यानाडामा भएको साथीहरू, अस्ट्रेलियामा भएका साथीहरू र नेपालमा भएकाहरू जोइन्ट भेन्चरमा, त्यहाँ कम्पनी छ यहाँ शाखा, यहाँ कम्पनी छ त्यहाँ शाखा, त्यहाँ र यहाँका मिलेर जोइन्ट भेन्चरमा र कामसँगै यसरी गरेर भयो भन्दा ब्रेन यहीँ आउनुपर्छ भन्ने छैन। त्यहाँको ब्रेनलाई यहाँ गेन गर्न सकिन्छ, त्यहाँ स्किललाई, त्यहाँको क्षमतालाई, त्यहाँ सिकिएका सिपहरूलाई, त्यहाँ कमाइएका पैसाहरूलाई नेपालसँग जोड्न सकिन्छ भनेर हामी यो चाहिँ प्रोग्रामहरू अगाडि सारेका छौँ। त्यो सम्भव छ, त्यो सम्भव छ, सम्भव देखिएको छ। हामी यो बिचमा धेरै अन्तर्क्रियाहरू पनि गरेका छौँ। त्यसै गरी यसमा चाहिँ हामी चाहिँ बाहिर एनआरएनमा भएका साथीहरूलाई देशभित्र भिजिट गर्ने केही सुविधाहरू के राखेका छौँ, आफ्नो जन्मस्थानमा घर बनायो भने केही सुविधाहरू राखेका छौँ आदि इत्यादि। कमसेकम आफ्नो मातृभूमि, आफ्नो जन्मभूमि, आफ्नो जन्म ठाउँसम्म केही न केही जोडेर गरोस् हरेक नेपालीले भनेर त्यस्ता कार्यक्रमहरू पनि त्यसमा राखेका छौँ। र समग्रमा भन्दा कि हामी सक्छौँ, नेपालीहरूले सक्छ। र अहिले चाहिँ हामी देश विदेश संसार देख्यौँ, यहाँहरू दुनियाँभरि घुमेर आउनुभयो कि आखिर त्यहीँका जनताले कोसिस गरेर नै अरू चाहिँ लगानीकर्ता आउने हो, अरूले त सहयोग गर्ने हो, अरू लगानीकर्ताहरू पनि त्यहाँ प्रतिस्पर्धा भएपछि, पूर्वाधार भएपछि, अलिकति नाफा कमाउने ठाउँ भएपछि आउने हो। तर हामी त हाम्रो ठाउँमा त हामी बस्नै पर्छ, हाम्रो ठाउँमा काम गर्नै पर्छ, हाम्रो ठाउँलाई बस्न लायक बनाउनु पर्छ। त्यो चाहिँ पहिलो जिम्मेवारी हाम्रो नै हो। यो भावना भनेको देशभक्तिको भावना पनि हो, एउटा सच्चा नागरिकको भावना पनि हो। यो भावनाका साथ यहाँले सङ्गठनहरू बनाउनु भएको छ, खुसी लाग्यो।
र अझ अर्को तपाईँहरूको अवधारणासँग हामी पुरै सहमत के छौँ भने अरू जनवरी सङ्गठन, अरू पेसा सङ्गठन जस्तो होइन, यो उत्पादनसँग जोडिनेछ। यो निकै ठुलो स्टेटमेन्ट, ठुलो भनाइ, ठुलो सोच हो कि हामी आफ्नो कमाइमा बाँच्छौँ, आफ्नो उत्पादनमा बाँच्छौँ र हामी उत्पादनशील सङ्गठन हो। यो चाहिँ यो कुनै चन्दा उठाउने सङ्गठन होइन। मूल सोच तपाईँहरूको त्यो एकदम खुसी लाग्यो। विदेशमा तपाईँहरू सिप सिक्नुभएको छ, दुःख पनि देख्नु भएको छ, सुख पनि देख्नु भएको छ, विकास पनि देख्नु भएको छ, सबै चिज देख्नु भएको छ र आएर केही आफ्ना चाहिँ केही पुँजी पनि जम्मा गर्नुभएको छ। यो सबैलाई आफ्नो सिप, आफ्नो पुँजी र आफ्नो अनुभवहरूलाई लिएर नेपालभित्रै केही गरौँ। सरकारले यसलाई सहजीकरण गर्न तयार छ, कार्यक्रमहरू बनाएको छ, पार्टीले यसलाई चाहिँ सहजीकरण गर्न, प्रोत्साहन गर्न तयार छ। यो कुरा पनि म तपाईँहरूसँग राख्न चाहन्छु। यहाँहरू मार्फत नै मैले 15 वर्षको समीक्षा राख्दा नेपाल निराश हुने अवस्था छैन, तर कोसिस गर्नुपर्नेछ। हामी यो गणतन्त्रको 15 वर्ष थुप्रै उपलब्धि हासिल गरेका छौँ, तर पुग्दो छैन। र अब आर्थिक विकासमा र समग्र आर्थिक विकासमा समग्र जनशक्तिलाई, हाम्रो आम नागरिकलाई केन्द्रित गर्नुपर्नेछ। त्यसको लागि सरकारले नेतृत्व गर्छ, यो हाम्रो सङ्कल्प हो। त्यसै गरी सरकारले अघि सारेको यो सबै भइसकेपछि धनी त गाउँमा अघि साथीभाइहरूले पनि चर्चा गर्नु, धनी त धेरै मान्छे अघि चाहिँ अध्यक्षजीले चर्चा गर्नुभयो, शुभकामना दिँदा कि धन देखियो, सुख देखियो, सबै देखियो, तर के त भन्दा आफ्नो देश भन्ने, आफ्नो माटो भन्ने, आफ्नो ठाउँ भन्ने धेरै ठुलो चिज हो। त्यसले मात्रै पुग्दैन। भनाइको अर्थ हामी आफै मात्रै कमाउने होइन, अर्को गरिब छ, अर्को विपन्न छ, एउटा असाध्यै धनी छ भने धनी र गरिब बिचको खाडल कम गर्दै जानुपर्छ। त्यो भनेको सामाजिक न्याय हो। हामी जस्तै अर्को व्यक्ति छ, हामी जस्तै अर्को मान्छे छ, जसले पनि खान पाउनु, लाउन पाउनुपर्छ, न्यूनतम सुविधा पाउनुपर्छ। त्यो सोच भनेको सामाजिक न्यायको सोच हो। त्यो ढङ्गले पनि हामी जानुपर्छ। त्यसैले सुशासन, समृद्धि र सामाजिक न्याय, हामी एक्लैले खाने, हामी एक्लैले सबै चिज सोहोर्ने, सबै उपभोग गर्ने भने होइन। भावी पुस्ताको लागि पनि हाम्रा साधन स्रोत बचाउनुपर्छ, प्राकृतिक सम्पदा बचाउनुपर्छ, देशलाई या यो पृथ्वीलाई नै बस्न लायक भावी पुस्ताको लागि पनि बचाउनुपर्छ। त्यसको लागि हामी पर्यावरणमा ध्यान दिन्छौँ। प्राकृतिक स्रोत साधन सबै जति पाए त्यति आजै हामी सिद्ध्याइदिनौँ, सस्टेनेबल भन्छौँ नि, दिगो ढङ्गले भोलिको पुस्ताको लागि पनि हामी राख्छौँ। त्यसै गरी चाहिँ हामीले कमाएका कुरा, ज्ञान, सिप, क्षमता, धन भन्ने कुरा समाजको अरू सदस्यको लागि पनि हो। त्यसैले सामाजिक न्यायको सोच पनि हामीसँग हुनुपर्छ। यो नै आजको समाजवाद हो, यो सोच नै समाजवादी सोच हो, समाजवादतिर जाने सोच हो। आज भयङ्कर चाहिँ मान्छेले हामीलाई भन्छ नि के के नगर्न खोज्छ भन्छ, होइन। आज उत्पादन बढाउने नै समाजवादतिर जाने बाटो हो। आज उत्पादकत्व बढाउने नै समाजवादको आधार बनाउने बाटो हो। आज हामीले रोजगारी सिर्जना गर्ने नै समाजवादको लागि आधार बनाउने हो र कमाएको चिजहरू न्यायोचित वितरण गर्ने समाजवादको आधार हो। र यसरी एउटा समृद्ध देश निर्माण सम्भव छ र समानतायुक्त समाज सम्भव छ। त्यो भनेको समाजवाद हो। म यति कुरा यहाँहरूसँग राख्दै सरकारले बजेट मार्फत पहल गरेको छ, यो कुराहरू म यहाँहरूलाई बताएँ र हामी चाहिँ कार्यक्रम मार्फत भोलि चाहिँ सँगसँगै सहकार्य गर्नेछौँ। सरकारले त्यसको नेतृत्व गर्नेछ। रिटर्नी सेन्टर नेपाल एउटा चाहिँ अग्रिम मोर्चामा रहोस्, अरू रिटर्नी साथीहरूले यो कार्यक्रममा पनि अग्रिम मोर्चामा रहेर आफ्नो ज्ञान, सिप, क्षमताहरू, अनुभवहरू प्रयोग गर्नुहोस्। यो कुरा पनि म अपिल गर्दै फेरि पनि शुभकामना साथ बिदा हुन्छु। धन्यवाद।